नेकपा एमाले उपाध्यक्ष तथा पूर्व सभामुख सुभास चन्द्र नेम्वाङको राति 1 बजे हृदयघातका कारण निधन भएको छ। उनलाई त्रिवि शिक्षण अस्पताल पुर्याए लगत्तै डाक्टरहरूले मृत्यु घोषणा गरेका थिए। इलाम बजार नजिकै सुन्तलाबारीमा जन्मिएका नेम्वाङ इलाम 2009 फागुन 18 गते जन्मिएका नेम्वाङ इलाम क्याम्पसमा पढ्दा उनीहरू लागेर 2029 सालमा कम्युनिस्ट राजनीतिमा आएका थिए। 2033 सालमा राजद्रोह मुद्दामा उनी केही समय जेल परेका थिए। त्यसपछि उनी सक्रिय राजनीतिमा प्रवेश गरेका थिए। संविधान सभा अध्यक्ष सुभास चन्द्र नेम्वाङ यसअघिको व्यवस्थापिका संसदमा पनि सभामुख थिए। यसअघि 2048 र 2052मा गरी उनले दुई दुई पटक राष्ट्रिय सभाको अध्यक्षको जिम्मेदारी सम्हालिसकेका थिए। 2056को संसदीय निर्वाचनमा विजयी नेम्वाङ कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्री, सामान्य प्रशासन मन्त्री र संसदको सार्वजनिक लेखा समितिको अध्यक्ष समेत भइसकेका हुन्। नेकपा एमालेको केन्द्रीय उपाध्यक्ष र कानुन विभागको प्रमुख रहेका नेम्वाङ संविधान सभा सभासदकामा इलामबाट निर्वाचित भएका थिए। कानुन व्यवसायीको रूपमा परिचित र प्राध्यापनमा समेत संलग्न रहिरहेका नेम्वाङले नेपाल बार एसोसिएसनको महासचिवको जिम्मेदारी सम्हालिसकेका थिए। उनी 2029 सालमा अनिवार्य सुबेको अध्यक्ष भएका थिए। विद्यार्थी जीवनदेखि नै राजनीतिमा लागेका नेम्वाङ 2033 सालमा राजकाज मुद्दामा जेल परेका थिए। उनले त्रिभुवन विश्वविद्यालयबाट कानुनमा स्नातक गरेका थिए। अध्ययन र समाजसेवामा उनको रुचि छ। उनका दुई छोरा र दुई छोरी छन्। अघिल्लो निर्वाचनपछि जनतालाई पुर्याएको सेवा र जनतासँगको निकट सम्बन्धले आफूलाई विजयी बनाएको ठान्ने सुभास चन्द्र नेम्वाङ संविधान सभामा सङ्घीय एवं समावेशी लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न क्रियाशील रहेका थिए। विद्यार्थी छँदा नै राजनीतिमा लागेका नेम्वाङ सालमा कम्युनिस्ट पार्टीमा प्रवेश गरेका हुन्। उनी नेकपा एमालेका तर्फबाट कानुन न्याय तथा मन्त्री बनेका थिए। 2064को संविधान सभा निर्वाचनमा इलाम जिल्ला क्षेत्र नम्बर 2बाट निर्वाचित भई संविधान सभाको अध्यक्षको रूपमा कार्यरत थिए। 2048 र 52 सालमा राष्ट्रिय सभाको सदस्य भएका उनी मनमोहन अधिकारी नेतृत्वको पहिलो कम्युनिस्ट सरकारमा कानुन तथा न्याय संसदीय व्यवस्था मन्त्री भएका थिए। 2056को निर्वाचन जितेर उनी सार्वजनिक लेखा समिति सभापति बनेसँगै तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला तथा पर्यटन तथा नागरिक उड्डयन मन्त्री तरणीदत्त चौतौत जोडिएको चर्चित लाउड काण्ड छानबिन गरेर चर्चामा आएका थिए। उनी जनआन्दोलन 2072-73सँगै पुनर्स्थापित संसदका सभामुख बनेका थिए। 2064 र 2070मा पनि इलामबाट चुनाव जितेर संविधान सभाको अध्यक्ष भएका थिए। चारपल्ट सभामुख बन्दा उनीसँगै सर्वसम्मत भएका थिए। नेम्वाङका श्रीमती, दुई छोरा र दुई छोरी छन्। कानुनमा स्नातक बीएल त्रिभुवन विश्वविद्यालयबाट कानुन पढेका उनले केही वर्ष ल क्याम्पसमा अध्यापन पनि गराएका थिए। पूर्व सभामुख समेत रहेका नेम्वाङ 2056 साल यता इलामबाट लगातार चुनाव जितेर सांसद रहँदै आएका थिए। उनी हाल नेकपा एमाले संसदीय दलको उपनेता समेत थिए। सलीन भद्र व्यक्तित्व भएका नेम्वाङ एमालेभित्र लोकप्रिय छवि बनाएका नेता हुन्। उनलाई एमालेभित्र मात्र नभई उनको व्यक्तित्वका कारण प्रायःजसोले मन पराउने नेताभित्र नेम्वाङ पर्दछन्। नेम्वाङ सभामुख भएको बेला नै नेपालमा पहिलो संविधान सभा भएर संविधान जारी भएको थियो। 2080 साल भाद्र 25 गते राति 1 बजे हृदयघातका कारण त्रिवि शिक्षण अस्पताल महाराजगञ्जमा 70 वर्षको उमेरमा उनको निधन भएको थियो।